सकेसम्म एकदमै चाँडै सिद्धाउने प्रयास गर्दैछु। अलिक धेरै असन्चो छ, हामी त औषधि खाँदै ट्राभलको ट्राभल, हिजो पनि बाइकमै हामी पोखरा, अस्तिदेखि पोखरा अनि हिजो यताउति हुँदै राइडमै आएको छौँ। त्यही भएर अलिकति धेरै थकित ग्रसित पनि छौँ। तर पनि यो अब समय परिस्थिति यस्तै छ। अनि विशेष गरिकन हाम्रो लोगोस पास्टर, लोगोस मण्डलीका आदरणीय पास्टर कमिटीलाई धन्यवाद, यसको योग्यको सम्झिदिनु भयो। त्यसको निम्ति समय अलिकति अचम्मै खालको छ। कोही भर्खरै बितेर जानुभयो है, कसैको नयाँ जीवन सुरु हुँदैछ, कोही हामी भर्खरै त्यो नयाँ जीवनको ढोकाबाट अगाडि बढ्दैछौँ, कोही विदेश प्रस्थान, कोही जाने तयारी यताउति। यसो सम्झिँदै थिएँ कस्तो खालको वचन ल्याउने होला। सबैभन्दा पहिलो कुरा मैले स्वीकार्नुपर्ने कुरा चाहिँ म आफू पनि मजाले त्यस्तो तयारी भएको छैन नै। अनि यो परिस्थितिलाई सम्बोधन गर्ने कस्तो किसिमको वचन चाहिँ आज लोगोस मण्डलीको निम्ति उपयुक्त हुनसक्छ होला। सबै विभिन्न परिस्थितिहरूबाट जाँदैछौँ। अनि यसो विचार गर्दाखेरि चाहिँ मण्डलीको एउटा राम्रो कुरा नै यही नै होला क्या सायद है। सबै परिस्थितिबाट गए तापनि सबैजनाले लाउने नजर चाहिँ एकै ठाउँमा हो, सबैजनाले सुन्ने व्यक्ति चाहिँ एउटै हो, अनि सबैजना आज्ञाकारी भएर जिउने चाहिँ एकैजना मान्छेको लागि हो। चाहे भर्खरै हामीले कोही परिवारको सदस्य गुमाएका छौँ, अथवा कोही नयाँ परिवारको आगमनको तयारीमा छौँ, कोही कतै जाने तयारीमा छौँ, कोही कतैबाट भर्खर आउँदैछौँ होइन। त्यही कुराहरूलाई सम्बोधन गर्नको निम्ति आज म एकदमै पुरानो करारबाट एकदमै प्रख्यात एकजना स्त्रीको जीवनबाट हाम्रो निम्ति आज आवश्यक यो हुनसक्छ भन्ने हिसाबले चाहिँ यो वचन ल्याउँदैछु। यो वचनले चाहिँ आज हामीलाई यही उत्साह दिन्छ कि यदि परमेश्वरको चरित्रहरूलाई देखाउने हाम्रो जीवन भयो भने त्यसले परमेश्वरको महिमा हुन्छ। परमेश्वरको चरित्र झल्काउने जीवन, विशेष गरी रूथको जीवनबाट आज हामी हेर्नेछौँ। हजुरहरूसँग बाइबल छ भने मसँगै रूथको पत्रलाई खुला राख्नुहोस्। म एक अध्याय तपाईँहरूको निम्ति सरर वाचन गरिदिनेछु, त्यसपछि हामी केही समय वचनलाई हामी मनन गर्नेछौँ। रूथको पत्र यदि त्यहाँ सरी स्क्रिनमा आउँछ भने बिस्तारै आउँदै गर्छ, म हजुरहरूको लागि पढिदिनेछु। रूथ एक अध्याय, रूथ एक अध्याय पेज नम्बर 371 छ मेरो चाहिँ, 371। यहाँ यसरी लेखेको छ, नाओमी र रूथ उहिले उहिले नै न्यायकर्ताहरूको शासनकालमा देशमा अनिकाल पर्यो। अनि यहुदाको बेथलेहेमबाट कुनै एकजना मानिस आफ्नी पत्नी र दुई भाइ छोराहरूलाई लिएर मोआबीहरूको देशमा केही समयको लागि बस्नलाई गए। ती मानिसको नाउँ एलिमेलेक थियो। तिनकी पत्नीकी नाउँ नाओमी र तिनका दुई छोराहरूको नाउँ महलोन र किलियोन थियो। तिनीहरू यहुदाको बेथलेहेमका एप्रातीहरू थिए। तिनीहरू मोआबीहरूको देशमा गए र त्यहीँ बस्न लागे। नाओमीका लोग्ने एलिमेलेक मरे र तिनी आफ्ना दुई छोराहरूसँग छोडिन्। यी छोराहरूले मोआबी स्त्रीहरू विवाह गरे। एउटीकी नाउँ ओप्रा र अर्कीकी नाउँ रुथ थियो। तिनीहरू त्यहाँ प्राय 10 वर्ष बसेपछि दुवै महलोन र किलियोन पनि मरे। यसरी ती स्त्री आफ्ना दुई छोराहरू र आफ्ना पतिबाट पनि बिछोड भइन्। परमप्रभुले आफ्ना मानिसहरूको हेरचाह गरेर तिनीहरूलाई भोजन दिनुभएको छ भन्ने कुरा जब तिनले मोआब देशमा सुनिन्, तब नाओमी र तिनका बुहारीहरू त्यहाँबाट घर फर्कन तयार गर्न लागे। तब आफ्ना दुई बुहारीहरूलाई साथमा लिएर आफू बसेको ठाउँ तिनले छोडिन् र आफ्नो घर यहुदाको बाटो लागिन्। तब नाओमीले आफ्ना दुई बुहारीहरूलाई भनिन्, तिमीहरू दुवै आफ्नो माइती घर फर्क। जसरी तिमीहरूले ती मरिसकेकाहरू र म प्रति दयापूर्ण व्यवहार गरेका थियौ, त्यसरी नै परमप्रभुले पनि तिमीहरूप्रति दयापूर्ण व्यवहार गरून्। अनि उहाँले तिमीहरू दुवैलाई तिमीहरूका आफ्ना भविष्यका पतिका घरमा सुरक्षित राखुन्। तब तिनले उनीहरूलाई चुम्बन गरिन् र तिनीहरू डाको छोडी छोडिकन रोए। त्यसपछि उनीहरूले तिनलाई भने, हामी तपाईँका मानिसहरू कहाँ तपाईँसँगै जानेछौँ। तर नाओमीले भनिन्, हे मेरी छोरी हौ, फर्क, तिमीहरू किन मसँग आउने? कि तिमीहरूसित पति हुनलाई म अझै छोराहरू जन्माउन सक्छु र? फर्क मेरा छोरी हो, जाऊ, किनकि फेरि विवाह गर्नलाई म बुढी भइसकेकी छु। नानी पाउन अझै आशा भए र मैले आज राति नै विवाह गरेर छोराहरू पाएँ भने पनि तिनीहरू बढुन्जेल तिमीहरू पर्खन्छौ र? के तिमीहरू विवाह नगरी बस्छौ? होइन, होइन मेरा छोरी हो, परमप्रभु मेरो विरुद्धमा हुनुभएकोले मेरो अवस्था तिमीहरूको भन्दा खोटो छ। तब तिनीहरू फेरि डाको छोडी छोडिकन रोए। त्यसपछि ओप्राले आफ्नी सासूलाई चुम्बन गरेर आफ्ना मानिस कहाँ फर्केर गइन्, तर रुथ चाहिँ तिनीसितै टाँसिरहिन्।
तब नाओमीले भनिन्, हेर त, तिम्री बहिनी त आफ्ना मानिसहरू र आफ्ना देवताहरूकहाँ फर्केर गई, तिमी उसितै फर्केर जाऊ। रूथले जवाफ दिइन्, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ नै बस्नेछु। तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्। तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्नेछु र त्यहीँ नै गाडिनेछु। मृत्यु बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसँग अति पनि कडा व्यवहार गरून्। रूथले आफूसँग जाने दृढ सङ्कल्प गरेकी देखेर नाओमीले अरू केही भनिनन्। अनि ती दुवैजना हिँडे र जब तिनी बेथलेहेम आइपुगे तब जम्मै सहरमा हलचल मचियो। आइमाईहरूले भन्न लागे, के यिनी नाओमी नै हुन्? तिनले भनिन्, मलाई नाओमी नभन, मलाई मारा भन, किनभने सर्वशक्तिमानले मेरो जीवन तितो बनाइदिनु भएको छ। म भरिपूर्ण भएर गएको थिएँ, तर परमप्रभुले मलाई रित्तो फर्काएर ल्याउनु भएको छ। मलाई किन नाओमी भन्छौ? परमप्रभु मेरो विरुद्धमा उठ्नु भएको छ, सर्वशक्तिमानले ममाथि विपत्ति ल्याउनु भएको छ। यसरी नाओमीकी बुहारी मोआबी रुथ तिनीसँग मोआब देशबाट आइन्। तिनीहरू बेथलेहेममा आइपुग्दा जौको कटनी हुँदै थियो। परमेश्वरको वचन पढाइ सुनाइमा प्रभुले हामीलाई आशिष दिनुभएको होस्। रूथको पुस्तक चाहिँ यहुदी अनुसार चाहिँ शमूएल अगमवक्ताले लेखेको भन्ने एउटा मान्यता रहेको छ। अनि यसको पृष्ठभूमिलाई हेर्दै गर्दाखेरि चाहिँ यो न्यायकर्ताकै पुस्तकहरूको समयमा लेखिएको एउटा पत्र हो। अनि विशेष गरी न्यायकर्ताको समयलाई हेर्छौँ भने चाहिँ त्यतिखेर राजा थिएन, अनि इस्राएलीहरू र मानिसहरू चाहिँ आफ्नो दृष्टिमा जे असल थियो त्यही उनीहरूले गर्ने गर्दथे। अब न्यायकर्ता 21 अध्यायसम्म हेर्दाखेरि चाहिँ धेरै न्यायकर्ताहरू आएका छन्। त त्यसपछि यो चाहिँ एउटा भन्छ नि जानाजान चाहिँ रूथको पत्रलाई मात्रै एउटा केन्द्रमा राखेर चाहिँ यो लेखिएको छ। र यो रूथको नाम भए तापनि यो पुस्तकको मेन पात्र चाहिँ हामी हेर्छौँ भने नाओमीलाई हामी देख्न सक्छौँ। किनभने जति पनि यहाँ घटनाहरू घटेको छ नाओमीकै जीवन वरिपरि घटेको छ। उनीहरू किन बेथलेहेम छाडेर यता मोआबतिर आउनु पर्यो, अनि नाओमीको जीवनमा उसको श्रीमान उसले गुमाउनु पर्यो, दुईवटा छोराहरू पनि गुमाउनु पर्यो, पछि फेरि फर्केर आएको छ। अनि आउँदै गर्दा आफ्नो मानिसहरूलाई भनेको छ, मलाई चाहिँ नाओमी नभन तर मलाई चाहिँ मारा भन भनेर है। अनि कतिले यसरी पनि भन्नुहुन्छ कि नाओमी चाहिँ बाइबलको एक प्रकारले हेर्दा उसलाई चाहिँ दोस्रो अयुब होइन, she was a female Job पनि भन्छ क्या कतिले चाहिँ, उसको जीवनमा आएको दुःख कष्ट सङ्कष्ट त्यो एउटा हेर्दै गर्दाखेरि चाहिँ। अब भलै यो कथाको यो एउटा ऐतिहासिक घटनाको मुख्य व्यक्ति त्यहाँ रुथ नै हो, तर यसमा हामीले पढ्दै गर्दा चाहिँ नाओमीलाई घरिघरि देख्न सक्दछौँ। नाओमीको नामको अर्थलाई हेर्दाखेरि चाहिँ एकदमै खुसी, एउटा आनन्द भन्ने बुझ्न सक्दछौँ। कालान्तरमा गएर चाहिँ उसले किन आफूलाई तितो भन्न पर्यो है, त्यसलाई पनि हामी अलिकति हेर्नेछौँ। अब बेथलेहेमबाट चाहिँ उनीहरू अनिकाल परेको कारणले गर्दा यो नयाँ ठाउँमा उनीहरू एउटा खानाको निम्ति, खानाको जोहो गर्नको निम्ति एलिमेलेक आफ्नो परिवार लिएर निस्केको हामी यहाँ देख्न सक्दछौँ। अनि अब न्यायकर्ताको पृष्ठभूमिलाई याद गर्छौँ भने चाहिँ किन परमेश्वरले चुन्नुभएको देश र जाति कहाँ चाहिँ अनिकाल आइपऱ्यो भन्दै गर्दा चाहिँ एउटा अनाज्ञाकारिताको कारणले गर्दाखेरि, किनभने इजरायलीहरूको जीवन चक्र र न्यायकर्ताको पुस्तकलाई हेर्छौँ भने चाहिँ त्यही छ, पाप छ, पापपछि उनीहरूले एउटा दुःख कष्ट भोग्नु परेको छ, दुःख कष्ट भोगेपछि उनीहरू फेरि परमेश्वरकहाँ फर्कन्छन् अनि फेरि उद्धार हुन्छ, फेरि पापमा आउँछ होइन। यो एउटा चक्र चाहिँ उनीहरूको जीवनमा घुमिरहेको हामी देख्न सक्दछौँ। अब यो परिवार विशेष गरी एलिमेलेकको परिवार चाहिँ अब मोआब जान रोजेको छ। अनि मोआब भन्ने चाहिँ यो एउटा मुक्तिको इतिहासमा हेर्छौँ भने चाहिँ एउटा परमेश्वरले घृणा गर्नुभएको जाति रहेछन् यिनीहरू चाहिँ। यदि हामीले व्यवस्था 23 को 3 देखि 6 मा हेर्छौँ भने यसको हामी देख्न सक्दछौँ है त, किन चाहिँ परमेश्वरले मोआबलाई चाहिँ घृणा गर्नुहुन्छ भन्दै गर्दा, किनभने दासत्वबाट फर्किँदै गर्दा अथवा आफ्नो कतै जाँदै गर्दाखेरि चाहिँ इजरायलहरूलाई दिनुपर्ने एउटा ट्रिटमेन्ट, राम्रो एउटा हस्पिटालिटी चाहिँ यो जातिले नदिएको कारणले गर्दा यिनीहरूसँग चाहिँ कहिले पनि तिमीहरूले उठबस नगर्नु, कहिले पनि विवाहबारी नगर्नु भनेर चाहिँ परमेश्वरले आज्ञा गर्नुभएको हुँदो रहेछ। तर यहाँ चाहिँ परमेश्वरलाई चिनेको जनले के गरेको छ, अनाज्ञाकारिता भइकन त्यो एउटा मोआबीहरूसँग नै सम्बन्ध गाँसेका छन् र एलिमेलेकका दुईटा छोराहरूले विवाह गरेका छन्। अनि रुथ यो पुस्तकको नाम जसबाट राखिएको छ, उनी पनि एउटा मोआबी स्त्री नै थिइन्। अहिलेको भाषामा हामीले भन्दै गर्दा चाहिँ अन्य जाति स्त्री नै उनी पनि यहाँ थिइन्। अब मोआबीहरू चाहिँ कमोस भन्ने देवताको आराधना गर्ने गर्थे र मानवीय बलि चढाउने गर्थे र इजरायलीहरूसँग कुनै पनि उनीहरूले त्यस्तो वास्ता चाहिँ राख्दैनथे। अब रुथ एउटा विदेशी स्त्री भए तापनि उनको विश्वासयोग्यता र कसरी परमेश्वरको घरानामा उनी समावेश भइन्, उनको प्रेम र उद्धारबाट चाहिँ आज हामीले सिक्नुपर्ने कुराहरू हामी यो घटनाबाट हामी देख्न सक्दछौँ।
अध्याय 1 र 2 मा हेर्छौँ भने रूथको प्रेम र त्याग हामी देख्न सक्छौँ र अध्याय 3 र 4 मा चाहिँ एउटा उसको त्याग प्रेमको एउटा फल, एउटा परिश्रमको फल र इनाम चाहिँ हामी यहाँ देख्न सक्दछौँ। अनि कति लेखकहरूले यसरी भन्नुहुन्छ, जब जब परमेश्वरको सन्तानहरू चाहिँ उहाँलाई छोडेर, परमेश्वरलाई छोडेर आफ्नै इच्छामा कुनै कुराको खोजी गर्न हिँड्छन्, विशेष गरिकन इजरायलहरूको सन्दर्भमा हेर्दा चाहिँ खाना खोज्न घर घर निस्केका छन् नि, त्यतिखेर चाहिँ उनीहरू समस्यामा पर्ने गर्छन् अरे। जब जब परमेश्वरका सन्तान उहाँलाई छोडेर आफ्नै इच्छामा खाना खोज्न हिँड्छन् तब समस्यामा पर्ने गर्छन्। हाम्रो अहिलेको समाजलाई पनि याद गरौँ, एकल श्रीमतीहरूलाई, एकल सरी महिलाहरूलाई जिउन धेरै नै गाह्रो छ है। झन् त्यसमाथि अघि नै पनि हामीले सुन्यौँ, हाम्रो एकजना म्याम, अब उहाँलाई कति गाह्रो होला। अब नेपाली पक्षमा नै हेरौँ न, स्त्री पुरुष नभएको श्रीमान, सरी श्रीमान नभएको स्त्रीलाई हाम्रो समाजले कसरी हेर्छ? अनि अझै यो छोराछोरीको भेदभाव त हाम्रो कति धेरै देख्न सक्छौँ नि होइन हाम्रो समाजमा। अनि यहुदी समाज पनि त्यस्तै नै हो। अब स्त्रीको बाचुन्जेलको सहारा भनेको त श्रीमान हो होइन, अनि श्रीमान नभएपछि सन्तान हुन्छ क्या। तर यहाँनिर हामी देख्न सक्छौँ नाओमीको त के छ, अब श्रीमान पनि बित्नुभयो, दुईवटा सन्तानहरू पनि बिते। अनि एउटा पतित मानिसको प्रतिक्रिया हामी यहाँ देख्न सक्छौँ, जुन चाहिँ आज हाम्रो जीवनमा नै हुन्छ। कहिलेकाहीँ जब हामीलाई केही साह्रो अप्ठ्यारो गाह्रो पर्छ भने नाओमीको जस्तै प्रतिक्रिया हाम्रो हुन्छ। हिजो जीवनमा के दिनुभएको थियो आशिष, त्यसलाई बिर्सेर आज मेरो जीवनमा के छ त्यसमा ध्यान केन्द्रित गरेर चाहिँ यो परमेश्वरले गर्दा परमेश्वरले मलाई यस्तो बनाउनु भयो, उस्तो बनाउनु भयो, त्यो किसिमको हाम्रो एउटा हुनसक्छ। किनभने हामी पतित संसारमा छौँ अनि धेरै कुराहरू चाहिँ हामीले सोचेको अनुसार नहुँदाखेरि त्यसको एउटा प्राकृतिक प्रतिक्रियामा चाहिँ हामी यही जनाउन सक्दछौँ। त्यो चाहिँ यहाँ त्यस्तै किसिमको एउटा प्रतिक्रिया नाओमीको पनि यहाँ देख्न सक्दछौँ। अब यो जाँदै गर्दाखेरि एउटा घटना चाहिँ अझ इन्ट्रेस्टिङ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अब परमेश्वरको ठाउँ छोडेर परमेश्वरले एउटा घृणा गर्नुभएको जाति कहाँ जानु र उनीहरूसँगै सम्बन्ध गाँस्नु चाहिँ फेरि उनीहरूकै निर्णय थियो। अब त्यसको प्रतिफलको रूपमा यसलाई हेर्न सकिन्छ कि सकिँदैन होला। अनि अर्को कुरा चाहिँ एलिमेलेकको सन्तान चाहिँ एउटा मिसनरी भएर गइरहेको थिएन अरे क्या त्यो ठाउँमा चाहिँ, तर उनीहरू त आफूलाई खुवाउनको निम्ति गइरहेको थिए। है, they didn't go there as missionaries but to feed themselves. अनि त्यहाँनिर हेर्छौँ भने उनीहरूको दुवै छोराहरूले अन्य जातिहरूलाई विवाह गरेका छन्, मोआबी स्त्रीहरूलाई, जुन चाहिँ अब एउटा घृणित कार्य थियो। त्यही भएर यस्तो मनलाग्दी र स्वतन्त्र रूपमा परमेश्वरका मानिसहरू जिउँदै थिए, तर पनि यस्तै माझमा रूथको जीवनद्वारा परमेश्वरले काम गर्नुहुन्छ। अब रूथ र ओप्राको यो पढेको खण्डलाई म एकदमै छोटकरीमा बताउन चाहेँ। दुईजनालाई यहाँ रोजाइ छ, करिब 10 वर्ष बसेपछि उनीहरूको सन्तान भएको छ कि छैन भन्ने कुरा यहाँ उल्लेख गरिएको छैन, सायद थिएन होला। अनि नाओमी अब आफ्नो घर फर्किने निर्णय गर्छिन्, जस एउटा बेस्ट डिसिजनै हो, सबै थोक गुमिसक्यो, अब फर्केर आफ्नै परमेश्वरको चरणमा अथवा भनौँ न आफ्नै एउटा माइती ठाउँमा जहाँ चाहिँ आफ्नै मानिसहरूका छ। हामी सबैजना पनि अन्तिममा काहीँ केही सिप लागेन भने फर्किने त आफ्नै ठाउँमा हो नि होइन। त्यस्तै यहाँ उनले रोज्छिन्। दुईवटा बुहारीहरू पनि सुरुमा रुँदै रुँदै हामी पनि तपाईँको पछि पछि जाने हो भन्दै आउँछिन्। टक्क अडिनुहुन्छ नाओमी, उसले सम्झाउनुहुन्छ तिमीहरूको जिन्दगी अझै बाँकी छ, जाऊ। होइन अझै रुँदै होइन होइन भनेर बस्छन्। अनि यतिखेर अर्को एउटा यहाँ एउटा हामी सन्दर्भ देख्न सक्छौँ। नाओमीले के भन्छन् भन्दाखेरि चाहिँ यदि मैले आजै नानी जन्माउन सक्ने भएर जन्माएँ भने पनि त्यो बिहे गर्नलाई योग्य हुन्जेलसम्म त तिमीहरू त बुढी भइसक्छौ, त्यस कारण जाऊ। यो चाहिँ लेभिरेट भन्ने एउटा नेपाली मलाई ठ्याक्कै आएन, एउटा विवाहको सन्दर्भ छ जहाँ चाहिँ यदि दाजु मऱ्यो भने भाइले चाहिँ उसको निम्ति सन्तानको निम्ति चाहिँ विवाह गरिदिनु पर्ने त्यस्तो प्रचलन पुरानो समयमा थियो। त्यही सन्दर्भमा भएर चाहिँ नाओमीले यस्तो भनेकी हुन्छन्। त्यही पनि दुईवटा बुहारीहरू अटेरी छन्, होइन हामी त तपाईँकै पछि लाग्छौँ। तर पछि अझै सम्झाएपछि चाहिँ कान्छी चाहिँले होइन, विशेष गरी ओप्राले चाहिँ त्यहाँनिर निर्णय लिएको देख्छौँ, ऊ चाहिँ फर्किन्छ। अनि यो खण्डलाई पढ्दै गर्नुहुन्छ भने त्यहाँबाट देख्न सक्छौँ आफ्नै मानिसहरू कहाँ भनेको छ। अनि यसलाई हेर्दै गर्दाखेरि चाहिँ के देख्न सक्छौँ भन्दा यदि उनीहरू मोआबीहरू भएर पनि एउटा इजरायलीहरूसँग विवाहको सम्बन्धमा आउँदै थियो भने र 10 वर्षभन्दा लामो समय वैवाहिक सम्बन्धमा उनीहरू रहेको कारणले गर्दा पक्कै पनि रूथ र ओप्रा दुवैजना परमेश्वरलाई चिन्ने स्त्रीहरू नै थिए। उनीहरूले परमेश्वरलाई जान्दथे, यहोवा परमेश्वरलाई उनीहरूले पुज्दथे भन्ने बुझिन्छ। र जब ओप्राले चाहिँ आफ्नो मानिसका फर्कने निर्णय गर्छन् भने त्यसको अर्थ के हो? अब हिजोसम्म ऊ एलिमेलेकको बुहारी थियो भने अब त्यो बुहारी, त्यो धर्म सबै कुरा छोडेर फेरि आफ्नै मानिसकहाँ फर्केपछि त फेरि पनि मूर्ति पूजातिरै फर्केको हामी देख्न सक्छौँ यहाँनिर। अनि यो घटनालाई आज हाम्रो स्थानमा बसेर हेर्दाखेरि, यसो हेर्दाखेरि मानवीय दृष्टिकोणले हेर्दा ओप्राको निर्णय चाहिँ एकदमै बेस्ट थियो क्या। ओप्राको निर्णय चाहिँ एकदम दामी थियो मान्छेहरूको नजरमा हेर्दा। किन भन्दा भविष्य छैन, अगाडि के छ केही थाहा छैन, तर फर्केर जाँदाखेरि के छ, आफ्नो मानिसहरू छ, सबै थोक छ, आफ्नो समाज छ। अब यो बुढी भइसकेको एउटा विधुवै सासुआमाको पछि लाग्यो भने कहाँ पुग्ने हो थाहा छैन।
फर्केर जाने त हिजो आफ्नो समाज छ होइन, इष्टमित्र छ, सबै कुरा छ भन्ने उसलाई लागेको छ। मानवीय दृष्टिकोणमा हेर्दा रुथले चाहिँ एकदमै मूर्खतापूर्ण निर्णय गरिन्। किन भन्दाखेरि एउटा समय थियो उसलाई त होइन, जवान थियो, विवाह गरेर नयाँ जीवन जिउन सक्थ्यो, तर ऊ चाहिँ एउटा बुढी भएको एउटा अब सासुआमा, विधुवी सासुआमाको पछि लाग्यो, जो चाहिँ अब उसको माइतीमा गइसकेपछि पनि के कस्तो उसको सुविधा हुन्छ उसलाई थाहा छैन। तर परमेश्वरको नजरमा हेर्छौँ भने रुथले चाहिँ एकदमै उत्तम निर्णय लिएको हामी यहाँ देख्न सक्छौँ। अब अघि नै मैले भनिहालेँ, दुवैजना यहोवेका आराधकहरू नै थिए, तर उत्तम निर्णय मान्छेको नजरमा ओप्राले गरिन् भने परमेश्वरको नजरमा चाहिँ यहाँनिर रुथले गरेका छन्। अनि सिन्क्लेयर फर्गुसन भन्ने एकजना व्यक्तिले यस्तो भन्नुहुन्छ कि ओप्राले रोजेको चाहिँ के थियो भन्दाखेरि परमेश्वर छैन, सुन्दर भविष्य छ, परमेश्वर छैन, उज्यालो भविष्य छ, त्यहाँ जस देखिने कुरा छ। तर रुथले रोजेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ परमेश्वर हुनुहुन्छ, बाँकी के छ थाहा छैन, परमेश्वर चाहिँ हुनुहुन्छ, बाँकी के छ थाहा छैन। अनि हामी पनि धेरैचोटि यस्तै अवस्थामा पुग्दो रहेछौँ क्या निर्णय गर्नलाई। परमेश्वर प्लस एउटा काइन्ड अफ हुन्छ नि अनसर्टेनिटिज, अनिश्चितता, अन्धकार, अब के हो थाहा छैन, वाट्स नेक्स्ट थाहा छैन, तर परमेश्वर चाहिँ हुनुहुन्छ भन्ने कुरा त्यो छान्ने हो कि अथवा परमेश्वर there is no God र there is everything, बाँकी सबै कुरा छ त्यहाँ, प्रस्पेरिटी छ, नाम होइन, अब एउटा सिग्निफिकेन्ट सेक्युरिटी सबै कुरा छ। अनि रुथले जब नाओमीको पछि लाग्ने निर्णय गरिन्, त्यतिखेर चाहिँ के उनले उनको जीवनबाट चाहिँ निर्णयबाट चाहिँ उनले के भन्दैछिन् भन्दाखेरि चाहिँ म अब जो थिएँ त्यो फर्केर फेरि त्यो ठाउँमा म जाँदिनँ होइन। अब र हिजो मेरो पिता पुर्खाले जुन भगवानमा, जुन ईश्वरमा आस्था राखेका थिए, म त्यो ईश्वरमा आस्था राख्दिनँ, तर तपाईँको ईश्वरमा आस्था राख्छु। यो रुथले नै भनेको छिन् यहाँनिर, तपाईँ जानुहुन्छ जानुहुन्छ त्यही जान्छु, तपाईँले जुन परमेश्वरलाई पुज्नुहुन्छ म पनि त्यही परमेश्वरलाई पुज्नेछु भनेर उनले भनेको हामी यहाँ देख्न सक्दछौँ। अब रुथले परमेश्वरलाई चिनेको र प्रेम गरेको कारण नै खासमा नाओमीलाई पछ्याएको। अब मैले यहाँ रुथलाई महान बनाउन खोजेको होइन, मैले सुरुमा नै भनेको थिएँ, यदि परमेश्वरको व्यवहारहरू चाहिँ हाम्रो जीवनबाट हामी प्रकट गर्छौँ भने त्यसले परमेश्वरलाई महिमा हुन्छ र मानिसलाई पनि आशिष मिल्छ। अब रुथ परमेश्वरलाई चिनेको मान्छे भएको कारणले गर्दाखेरि चाहिँ र उनले परमेश्वरलाई प्रेम गरेको कारण नाओमी आफ्नो सासुआमाप्रतिको एउटा इमान्दारता र प्रेम चाहिँ यहाँ प्रकट गरेको छन्, जसलाई चाहिँ मलाई ठ्याक्कै यहाँ राम्रोसँग उल्था गर्न आउँदैन, हिब्रू भाषामा हेसेद भन्छ होइन, इङ्ग्लिसमा नि हेसेदै लेखेको छ। त्यसको अर्थ चाहिँ केवल परमेश्वरको प्रेम, कृपा, करुणा भन्ने कुरा मात्रै नभइकन यो चाहिँ यस्तो खालको प्रेम हो जुन चाहिँ व्यवहारमा पनि प्रकट हुन्छ, जिउने हो क्या यो चाहिँ, जुन चाहिँ रुथको जीवनबाट हामी यहाँ देख्न सक्छौँ। रुथ चाहिँ आशावादी थिइन्, नाओमी तितोपनाले भरिएकी थिइन्। अनि रुथले व्यवहारमा काम गरेकी छिन् होइन, प्रेम गर्छु, एउटा आदर गर्छु भन्ने कुरालाई चाहिँ व्यवहारमा उसले एउटा रोज्न सक्ने कुरालाई चाहिँ एउटा हुन्छ नि, जुन चाहिँ उसको निम्ति उसले रोज्दाखेरि असल हुन्थ्यो त्यो कुरा नरोजेर उसले अरूको निम्ति यहाँ रोजेको हामी देख्न सक्छौँ। उसप्रति एउटा धन्यवादी हृदय पनि हामी देख्न सक्छौँ। पछि बोअजको खेतमा गएर सिलाबाला बटुल्ने क्रममा दिएको प्रतिक्रियाहरूलाई हेर्दाखेरि अनि उसले अरूलाई पहिलो प्राथमिकता दिएको पनि हामी यहाँनिर देख्न सक्छौँ। अब यो घटनाक्रम अगाडि बढ्दै जाँदाखेरि चाहिँ यहाँनिर अर्को एकजना पात्रको प्रवेश हुन्छ, बोअज, जो चाहिँ नाओमीको छुटकारा दिने नातेदार, विशेष गरी 3 अध्यायको 9 र 12 पदमा। अनि यो छुटकारा दिने नातेदारलाई चाहिँ विशेष गरी केही उसको गुणहरू हुन्छ, जस्तै रगतको नाता हुनु पर्यो व्यवस्था 25 अध्याय अनुसार। अनि छुटकारा दिनको निम्ति चाहिँ ऊ चाहिँ मोल तिर्न योग्यको पनि हुनु पर्यो। अनि छुटकारा दिन अब नाता मात्रै लागेर भएन, योग्य मात्रै भएर भएन, ऊ चाहिँ इच्छुक पनि हुनु पर्यो, म गर्न छु, म तयार छु भन्ने पनि हुनु पर्यो, र ऊ स्वतन्त्र पनि हुनु पर्यो। अघि हामीले भने जस्तै मगनी गर्दा, विवाह गर्दा म कसैको फोर्सले होइन, मेरो फोर्सले होइन भने जस्तै आफ्नै स्वेच्छाको रूपमा चाहिँ उसले त्यो स्वतन्त्रताको निम्ति छुटकारा दिनलाई ऊ तयार हुन पर्थ्यो। यो घटनालाई मैले पुरै यहाँ पढ्न चाहिनँ, तर पछि हामी हेर्छौँ भने चाहिँ नाओमी र रुथको एउटा उद्धारको कार्य चाहिँ विशेष गरी नजिकको नातेदार भएको कारणले गर्दा यहाँनिर बोअजले गरेको हामी देख्न सक्दछौँ। अनि मोल तिरेर सारा मानव जातिलाई छुटकारा दिनुहुने येशू ख्रीष्टको एउटा हुन्छ नि एउटा चित्रण पनि हामी बोअजको जीवनबाट चाहिँ यहाँ देख्न सक्दछौँ। येशू ख्रीष्टले कसरी हामीलाई मोल तिरेर चाहिँ छुटकारा दिनुभयो। जसरी बोअजले एउटा गरिब स्त्रीहरूको लागि, गरिब मानिसहरूको निम्ति चाहिँ आफ्नो खेतका सिलाबाला बटुल्न चाहिँ सबै हुन्छ नि दिनुभयो, जुन चाहिँ लेबीको एउटा आज्ञा पनि थियो, लेबीको पुस्तकमा व्यवस्थाको आज्ञा पनि थियो, लेबी 19 को 9 र 10 हामी देख्न सक्दछौँ। त्यसै गरी नै परमेश्वरले पनि सबैको वास्ता फिक्री गर्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर हामी देख्न सक्दछौँ। म अन्तिममा छु। परमेश्वरले सधैँ जिम्मेवार भएर काम गर्नुहुन्थ्यो, गर्नुहुन्छ र गरिरहनु भएको छ। अनि उहाँले आफ्नो योजनाहरू पुरा गर्नु नै हुन्छ। तर रुथको पुस्तकमा भएका मानिसहरूलाई याद गरौँ न, उनीहरूको प्रतिक्रिया कस्तो थियो।
अनि अघि नै मैले हेसेदको अर्थ भने आफू जिम्मेवार भएको मानिसहरूप्रति भएको प्रेम र दयाबाट उब्जिएको निष्ठा रूथको जीवनबाट हामी देख्न सक्छौँ। बोअजले पनि त्यो पालना गरेको छ भने परमेश्वर त सुरुबाटै उहाँ आज्ञाकारी र आफ्नो वचनमा चाहिँ उहाँ स्थिर हुनुहुन्छ। अनि जिम्मेवार जीवन जिउन चाहिँ रूथको पुस्तकले हामीलाई सिकाउँदछ। किनभने मैले सुरुमा नै भने, बिचमा भने र फेरि पनि भन्न चाहन्छु, परमेश्वरलाई चिनेको कारणले गर्दा परमेश्वरको चरित्रहरू झल्काउने जीवन चाहिँ हाम्रो हुनुपर्छ। अनि अन्तिममा यो घटना सिद्धिँदै गर्दा, रूथको पत्र सिद्धिँदै गर्दा हामी के देख्न सक्छौँ भन्दा नाओमी जो चाहिँ सुरुमा एउटा नैराश्यताको पात्रले, नैराश्यताले भरिएको व्यक्ति थिइन्, स्त्री थिइन्, अन्तिममा रमाहटमा परिवर्तन भएको छ। एउटा इम्टिनेस टु फुलनेस, एउटा हुन्छ नि मेरो जीवन त तितो भइसक्यो, मलाई तितो भन भन्ने स्त्री पछि रमाएको हामी देख्न सक्छौँ। अनि हामीले बुझ्न सक्छौँ कि परमेश्वर सदा काममा हुनुहुन्छ, उहाँ सधैँ एउटा सक्रिय रूपमा कार्य गरिरहनु भएको छ र सबै परिस्थितिमाथि नियन्त्रण चाहिँ अनि उहाँकै छ। अनि पछि रूथको यही निर्णयले गर्दा अब मानवीय नजरमा ओप्राले राम्रो निर्णय गरिन्, तर इतिहासमा हामी कहीँ पनि ओप्राको नाम त्यो पनि यो पहिलो खण्डमा एक ठाउँ दुई ठाउँमा देख्छौँ, त्यसपछि कहीँ देख्दैनौँ सुन्दैनौँ भने रूथको नाम चाहिँ यो पत्रमा मात्रै नभइकन पछिसम्म हामी देख्न सक्छौँ। र पछि पछि गएर परमेश्वरले दाउदको एउटा जिजु बजै हुने एउटा अधिकार पनि एउटा अन्य जाति स्त्रीलाई दिनुभएको छ। हेर्नुहोस् है, परमेश्वरले कस्तो अचम्म तरिकाले चाहिँ आफ्नो योजनालाई पुरा गर्नुहुन्छ। र अन्तिममा रूथ र बोअज जस्तै हामी पनि एउटा परमेश्वरको अनुग्रह पाएको मानिस भएको कारणले गर्दा एउटा हरेक दिन एउटा आज्ञाकारिताको जीवन जिउन चाहिँ हामी बोलाइएका छौँ। यद्यपि हामी जिउने समाज चाहिँ एउटा ईश्वरहीन समाज छ, एउटा उत्तर आधुनिकवाद भन्छ होइन, जहाँ ईश्वरको अस्तित्वलाई इन्कार गरिन्छ अथवा ईश्वर मान्ने मानिसहरू भए तापनि धेरैचोटि आफ्नै प्रकारमा, आफ्नै इच्छामा, योजनामा जिउने जीवनहरू भइरहेको छ। त्यस्तो माझमा के आज तपाईँ र म रूथ र बोअज जस्तै परमेश्वरको चरित्रलाई झल्काउने जीवन जिउन हामी तयार छौँ? हुन्छ, म वचनलाई यति नै राख्छु। बाँकी समय हाम्रो पास्टर बा अथवा सञ्चालक जानुहुन्छ। प्रार्थना गरेर म उहाँलाई समय दिन्छु। प्रभु तपाईँ परमेश्वरलाई हामी यो समय धन्यवाद भन्दछौँ जो जीवित हुनुहुन्छ। अनि परमेश्वर तपाईँको अनुग्रह कृपाको लागि हामी धन्यवादी छौँ। आज विशेष गरिकन रूथको पत्रबाट छोटो रूपमा हामीले तपाईँको वचनलाई हेरेका छौँ। अनि रूथको जीवनबाट प्रभु तपाईँले हामीलाई स्मरण गराउनु भएको छ। हाम्रो जीवन चाहिँ आज तपाईँ यहोवा परमेश्वरलाई पछ्याउने जीवन भएको कारणले गर्दा हाम्रो जीवनहरू जिउँदै गर्दा प्रभु यो ईश्वरहीन समाज र ईश्वरको डर आदर नराख्ने मानिसहरूको बिचमा हामी जिउँदै गर्दा पनि कसरी हामी एउटा ईश्वरीय चरित्रहरू हाम्रो जीवनबाट देखाउनुपर्छ, कसरी तपाईँ परमेश्वरको प्रेम त्यो हेसेदलाई हाम्रो जीवनमा हामीले अभ्यास गर्नुपर्छ भन्ने एउटा व्यवहारिक कुरा हामीले रूथको जीवनबाट हेरेका छौँ। प्रभु सो अनुरूप जिउन हामीलाई सहायता गर्नुहोस् ताकि त्यो जीवनले तपाईँलाई महिमा ल्याओस्, त्यो जीवनले मण्डलीमा आशिष ल्याओस् र हामी बाँचिरहेको, हामी जिरहेको समुदाय, हामी काम गरिरहेको ठाउँहरू, स्थानहरूमा प्रभु मानिसहरूले तपाईँको स्वाद पाउन सकुन्, तपाईँको ज्योति उनीहरूले देख्न सकुन्। तपाईँलाई नै आदर र महिमा यो वचनबाट भएको होस्, येशू प्रभुको नाममा, आमेन।